विश्वासको प्रार्थना। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिमारी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कोसँग आफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। जयमसीह विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जयमसीह भन्न चाहन्छु। प्रभुले यहाँहरूको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको छ। अहिले भर्खरै पढेको खण्ड याकुबको पुस्तक 5 अध्यायको 13 देखि लिएर 16 पदसम्म थियो। आज यो पदले हामीलाई के भन्दछ त? विश्वासको प्रार्थना कस्तो हुनुपर्छ त? हामी कसैले कष्ट भोगिराखेको छ भने हामीले प्रार्थना गर्नुपर्छ। हामी आनन्दित र खुसी छौँ भने परमेश्वरको भजन गाउनुपर्छ है। तर हामी मानिस यस्तो हुन्छौँ, जहिले पनि मागिराखेका हुन्छौँ, प्रभु हामीलाई त्यो चाहियो अनि त्यो पुरा भयो, अब अर्को चाहियो, यसरी हामी मागिराखेका हुन्छौँ। तर प्रभुले दिनुभएको छ भने धन्यवादको भेटीहरू पनि प्रभुलाई चढाउनुहोस्। के तिमीहरूमध्ये कोही बिमारी छ? हामी कोही बिमारी छ भने त्यसले मण्डलीका एल्डरलाई, मण्डलीका पास्टरलाई बोलाएर प्रार्थना गर्न लगाउनुपर्छ र उनले चाहिँ तेलले अभिषेक गरेर अथवा अगुवा पास्टर एल्डर डिकनले चाहिँ उनको लागि तेलले अभिषेक गरेर प्रार्थना गरिदिनुहुनेछ र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले उसलाई निको पनि पार्नुहुनेछ। यदि उसले पाप गरेको छ भने पनि उसको पाप क्षमा हुनेछ। कसरी क्षमा हुन्छ? कसरी भन्दा 16 पदमा लेखेको छ, यसकारण तिमीले एकले अर्कासँग आफ्नो पाप स्वीकार गर। पाप स्वीकार गरिसकेपछि बल्ल पाप क्षमा हुन्छ। धेरै समयमा हामीले पाप लुकाउँछौँ, पापलाई छुपाउँछौँ। पापलाई स्वीकार गर्नुहोस्। हो, सार्वजनिक गर्नु पर्दैन, सबैको अगाडि म पापी, म यस्तो उस्तो भन्नु पर्दैन, तर पापलाई चाहिँ स्वीकार गर्नुहोस्। पापलाई स्वीकार गर्दा प्रभुले सुन्नुहुन्छ र तिनीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर्नुपर्छ। तपाईँ र म एकअर्काको निम्ति प्रार्थना गर्नुपर्छ, किनभने धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। तपाईँ र हामी धर्मी हौँ। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई धर्मी बनाइसकेको छ। यसकारण हाम्रो प्रार्थना प्रभावकारी हुन्छ, तर प्रार्थना चाहिँ विश्वासमा गर्नुपर्ने हुन्छ। सबै किसिमका अवस्थाहरूमा हामीले प्रार्थना गर्नुपर्छ। कष्टमा हुनुहुँदा, आनन्दित हुँदा, बिमारी पर्दा, सबै परिस्थितिहरूमा हामी प्रार्थना गर्नुपर्छ। यहाँ एल्डरहरूलाई बोलाउने कुराहरू गरिएको छ। एल्डरहरूलाई बोलाउनु, मण्डलीका पास्टरहरूलाई बोलाउनु, अगुवाहरूलाई बोलाउनु बाइबलले नियम हो। अनि याकुबले पनि यही कुरालाई दर्शाउँछ। एल्डरहरूलाई बोलाउने काम विश्वासीहरूको खाँचोसँग व्यवहार गर्ने परमेश्वरको उपायमा आज्ञाकारिता हो। साथै विश्वासीको जीवनमा रोगको प्रवेशको निम्ति ढोका खोल्ने कुनै क्षेत्र खुला छ भने त्यसलाई सेवकाई गर्न त्यसले एल्डरहरूको लागि बाटो पनि खोल्छ। भन्नुको अर्थ एल्डरहरू आएर केही पापलाई प्रवेश गर्ने ढोकाहरू छ भने त्यसलाई पनि बन्द गर्ने काम गर्नुहुनेछ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ भनेर यूहन्नाको पुस्तक 14 अध्यायको 23 पदले भन्छ। एल्डरहरूलाई बोलाउने काम भनेको वचन पालन गर्नु हो, परमेश्वरको वचनमा हिँड्नु हो।
अनि एल्डरहरूलाई बोलाएर चाहिँ पापहरूको लागि प्रार्थना गर्नुपर्छ भनेर चाहिँ हामीले एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा पाउँछौँ। एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा पावलले हामीलाई स्पष्टसँग भन्दछ कि हामीलाई चाहिँ एल्डरहरूले आएर हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ र विभिन्न समस्याहरूबाट हामीलाई दूर गर्नुहुन्छ। एफिसी 4 को 27 अध्याय 27 पद हामी पढाउनु त। र दियाबलसलाई मौका नदेऊ। हेर्नुहोस् त, ढोका खुल्ला राखेर क्रिस्चियनहरूले, विश्वासीहरूले दियाबलसलाई अथवा शैतानलाई मौका दिइराखेका हुन्छन्। कसरी? पापपूर्ण कुराहरूलाई हेरेर, त्यसमा विचार गरेर, त्यसमा जिएको कारणले गर्दाखेरि अब त्यो ढोकाहरू हामीले बन्द गर्नुपर्छ। किन? किनभने हामीलाई विश्वासको प्रार्थनाको खाँचो छ। विश्वासको प्रार्थना भनेको के हो? हिब्रू 11:1 पदले भन्छ, अब विश्वास चाहिँ आशा राखेको कुराहरूको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेर लेखेको छ। हामी विश्वास भनेको चाहिँ आशा राखेको कुराहरू मैले पाएँ भन्नु हो, नदेखेको कुराहरूको दृढ भरोसा मसँग छ भन्नु। किनभने मैले प्रार्थना गरेँ, मेरो प्रभुले सुन्नुहुन्छ। त्यसको लागि तपाईँ र म तयार चाहिँ हुनु पर्यो है मेरो प्रियहरू। यत्तिकै मेरो प्रार्थना त तयार छ, मैले त प्रार्थना गरेँ, मेरो प्रार्थना सुनाइ हुन्छ, यसरी होइन मेरो प्रियहरू। परमेश्वरको वचनले के भन्छ? मैले प्रार्थना गरेँ, तर तपाईँले प्रार्थना गर्नुभन्दा अगाडिका ती कुराहरू तपाईँले पालन गर्नुभएको छ। के तपाईँको प्रार्थना प्रभावकारी हुनको लागि तपाईँ र मेरो जीवनशैली प्रभु येशूले प्रार्थना सुन्ने खालका छन्? तयार हुनुहोस् मेरो प्रियहरू। यसकारण तपाईँ विश्वासको प्रार्थना गर्दै हुनुहुन्छ भने चाहिँ आशा राखेको कुराहरूको निश्चय तपाईँको जीवनमा हुनेछ र नदेखेका अनदेखा कुराहरूको, मानिसले नसोचेका कुराहरूको चाहिँ दृढ भरोसा परमेश्वरबाट तपाईँलाई मिल्नेछ। अब भजन सङ्ग्रह 145 को 13 पदले भन्छ, परमेश्वरमाथि पुरा निर्भरता भर पर्नुपर्छ। हामी विश्वासको प्रार्थनाले यो कुरा जनाउँदछ। अनि रोमी 4 को 18 देखि 21 पदले, 21 पदको सारांशले भन्दछ, परमेश्वरका प्रतिज्ञालाई विश्वासद्वारा हामीले पक्रिराख्नुपर्छ, पक्रिराख्नुपर्छ। विश्वास त गर्यो, प्रार्थना त गर्यो, अब प्रभु मलाई निको पार्नुहोस् भनेर तपाईँको पेटको लागि तपाईँले प्रार्थना गर्नुभयो अनि विश्वास गर्नुभयो, भोलि त्यो पेटलाई नै बिमारी हुने खानेकुराहरू खानुभयो भने त त्यो के नै लाभ भएर मेरो प्रियहरू। टाउको दुख्यो भन्नुहुन्छ अनि टाउको दुख्ने कामहरू गरिराख्नु भएको छ भने त त्यो के त्यसले के भलाइ गर्छ र? विश्वासको प्रार्थना गरिसकेपछि त विश्वासमा पक्रिराख्नुपर्छ। कतिपय समयमा त्यही बेलामा निको होला, निको नहोला, तर पनि हामीले विश्वासलाई पक्रिराख्नुपर्छ। रोमीको पुस्तक 5 अध्यायको 1 पदले भन्छ, परमेश्वरको वचनमा हामी आज्ञाकारी भएर जिउनुपर्छ नि हाम्रो प्रार्थना चाहिँ विश्वासको प्रार्थना हुन्छ। परमेश्वरको वचनमा हामी आज्ञाकारी हुनुपर्छ। भजन सङ्ग्रह 121 को 1 पदको सारांशले भन्नुहुन्छ कि निको पार्नुहुने परमेश्वर भनी हामी उहाँमा एकाग्रता भएर, केन्द्रित भएर जिउनुपर्छ है। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। ए प्रार्थना गरे निको हुन्छ कि हुँदैन? होइन, निको पार्ने परमेश्वर हुनुहुन्छ। विश्वास गर्नु पर्यो। विश्वासको प्रार्थना तपाईँ मैले लिनु पर्यो अनि परमेश्वरलाई हामीले धन्यवाद चढाउनु पर्छ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदले हामीलाई यो कुरा दर्शाउँदछ कि हामी प्रार्थना गर्नुपर्छ र प्रार्थना सँगसँगै परमेश्वरलाई धन्यवाद पनि चढाउनुपर्छ। अनि परमेश्वरले हामीलाई किन निको पार्नुहुन्छ त है? परमेश्वरले हामीलाई किन निको पार्नुहुन्छ होला है? परमेश्वरले हामीलाई निको पार्न चाहनुहुन्छ। परमेश्वरको निको पार्ने हात हामीसँग छ। अनि यो समयमा हामीले परमेश्वरले हामीलाई किन निको पार्नुहुन्छ त? विश्वासीको प्रार्थना, विश्वासको प्रार्थनाको विषयमा हामीले सुन्दै गर्दाखेरि परमेश्वरले हामीलाई किन निको पार्नुहुन्छ त? किनभने परमेश्वरले हामीलाई कष्ट भोगबाट छुटकारा अथवा कष्टबाट छुटकारा दिनलाई उहाँले हामीलाई निको पार्नुहुन्छ। कष्टबाट छुटकारा दिनलाई उहाँले हामीलाई निको पार्नुहुन्छ। हामी मत्तीको पुस्तक 14 अध्यायको 14 पदमा हेऱ्यौँ भने त्यहाँ एउटा निको पारेको घटना छ। किनारामा पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिमारीहरूलाई निको पार्नुभयो भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् त, उनीहरू कष्टमा थिए, उनीहरू समस्यामा थिए, प्रभु येशूले निको पार्नुभयो। अब किन उहाँले परमेश्वरले हामीलाई निको पार्नुहुन्छ त? किनभने येशू जीवित हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि उहाँले हामीलाई निको पार्नुहुन्छ। जसलाई परमेश्वरले मृतकबाट ब्युताउनु भयो, उहाँमाथि गरेको विश्वासले यस मानिसलाई बलियो तुल्यायो भनेर जब हामीले प्रेरितको पुस्तक 3 अध्यायको 15 र 16 पदमा हेर्छौँ, यो कुरालाई जान्छौँ। त्यहाँनिर एकजना लङ्गडो व्यक्ति सुन्दर नामक ढोकामा उभिएको हुन्छ। उनलाई चाहिँ सुनचाँदी मसँग छैन, येशूको नाउँमा म तिमीलाई निको पार्छु भन्दाखेरि उनी निको भएका हुन्छन्। यसरी चाहिँ हामीलाई प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि पनि हाम्रा रोगहरू चाहिँ निको हुन्छन् है मेरो प्रियहरू। अनि परमेश्वरको महिमा गर्नको लागि हाम्रो रोगहरू परमेश्वरले निको पार्नुहुन्छ। मर्कुसको पुस्तक 2 अध्यायमा तपाईँले एकजना पक्षघाती देख्नुहुन्छ। अनि त्यो पक्षघाती कसरी निको भयो त? मर्कुसको 2:12 पद है, त्यो पक्षघाती उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र तिनीहरूले परमेश्वरको महिमा गरे भनेर लेखेको छ। भनेपछि परमेश्वरको महिमा गर्नको लागि उहाँले अथवा परमेश्वरले महिमा लिनको लागि उहाँले निको पार्नुहुन्छ। उहाँको प्रतिज्ञा पालन गर्न अथवा उहाँको प्रतिज्ञाहरू पुरा गर्नको लागि उहाँले निको पार्नुहुन्छ। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा, प्रस्थान 15:26 पदमा त्यहाँनिर तिनीहरूलाई, मानिसहरूलाई अथवा इजरायलीहरूलाई परमेश्वरले निको पार्नु भएको छ र प्रभुले भन्नुभएको छ, तिमीहरूलाई निको पार्ने म परम प्रभु परमेश्वर हुँ भनेर प्रभुले भन्नुभएको छ। अनि परमेश्वरले हामीलाई किन निको पार्नुहुन्छ त भन्दाखेरि ख्रिस्टमा उहाँको प्रावधान पुरा गर्नलाई अथवा उहाँसँग जिउनको लागि, उहाँसँग रहनको लागि उहाँले हामीलाई निको गर्नुहुन्छ। हामीले मत्तीको पुस्तक 8 अध्यायको 17 पदमा हेऱ्यौँ भने एकजना व्यक्ति, अनि 8 अध्यायको 17 पदमा प्रभु येशू ख्रिस्टले भन्नुभएको बाढीलाई हामी याद गरौँ। उहाँले भन्नुभयो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाई लानुभयो। उहाँले रोगहरू निको पारिसक्नु भएपछि यो घटना घटेको पाइन्छ है। किनभने यशैयाको पुस्तक 53 अध्यायको 4-5 पदमा लेखिएको छ, निश्चय नै उहाँ हाम्रा पापहरूको लागि क्रुसमा टाँगिनुभयो अनि हामीमा पर्ने श्राप उहाँमाथि पर्यो भनेर लेखिएको छ। उहाँको उद्देश्य हामीमाथि हामीलाई निको पार्ने हो। यसकारण हामीले विश्वासको प्रार्थना गर्नुपर्छ र महान आज्ञा पुरा गर्नको लागि उहाँले हामीलाई रोग निको पार्नुहुन्छ। मर्कुसको पुस्तक 16 अध्यायको 18 पदमा जब तपाईँले हेर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले त्यहाँनिर महान आज्ञा दिनुभएको छ। अनि महान आज्ञामा यसरी भन्नुभएको छ, तिनीहरूले रोगीमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। प्रभुले आशिष दिनुभएको होस्। यसकारण हामीलाई विश्वासको प्रार्थना आज जरुरी छ अनि आज विश्वासको प्रार्थना हामी निरन्तर गरिराखौँ। अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँ र मैले आज विश्वासको प्रार्थना गर्नुपर्छ। विश्वासको प्रार्थना चाहिँ हिब्रू 11:1 पद अनुसार आशा राखेको कुराहरूको निश्चय र नदेखेका कुराहरूको दृढ भरोसा हो। अनि परमेश्वरमाथि भरोसा गर्नु, परमेश्वरमाथि निर्भरता रहनु, परमेश्वरमा आज्ञाकारी हुनुहोस्, परमेश्वरमा एकाग्रता अथवा केन्द्रित हुनुहोस्, परमेश्वरलाई धन्यवाद चढाउनुहोस् अनि परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरलाई पक्रिराख्नुहोस् र तपाईँको प्रार्थना विश्वासको प्रार्थना हुनेछ र धर्मीजनको प्रार्थना प्रभावकारी र शक्तिशाली हुनेछ। प्रभुले तपाईँको जीवनमा प्रशस्त गरी आशिष दिउन्। जय मसीह। God bless you.